एकतर्फी माया लाएछु जल्दै जल्दै गए, बेमौसमी त्यो फुल झैँ झर्दै झर्दै गए।
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तातो खबर। म भाग्य नेउपाने उपस्थित भएको छु।
बगैँचामा नजाऊ तिमी, भमराले चुमिदेला, फुल सोचेर तिमीलाई, फुल सोचेर। Thank you.
Wow, यो कसको लागि रे?
मेलिनाजीको लागि। अब दिदी किन भन्ने?
त्यसै क्रममा केही महिना अगाडि भारतमा सेक्युरिटी गार्ड गर्ने नेपाली युवा, जसले चाहिँ भारतमै सेक्युरिटीको ड्रेसमा गीत गाएर फेसबुकमा अपलोड गरेर चर्चामा कमाउनु भएको थियो, उहाँलाई हामीले तातो खबर मार्फत ल्याएको थियौँ। उहाँलाई पहिलो इन्टरभ्यू लिइसकेपछि उहाँ धेरै चर्चामा हुनुभयो र उहाँको एउटै सपना थियो मेलिना राईसँग गीत गाउने। उहाँको सपना आज पुरा हुँदैछ, यो एकदमै खुसीको कुरा हो।
हिँड कान्छी जाउँ बरु गाउँै रमाइलो, सँगै बसी खेलेको ठाउँै रमाइलो।
मिलिजुली सँगै बसी माया
बढाउन, तिम्रो दिलको ढोका खोली यो दिल साराउन। मिलिजुली सँगै बसी माया बढाउन, तिम्रो दिलको ढोका खोली यो दिल साराउन। हिँड कान्छी जाउँ बरु गाउँै रमाइलो।
पहिलोपटक राजेश पाल राई दादाको दर्शन नमस्ते 4 को गीत कस्तो बनेको छ त्यो पनि यहाँहरूलाई देखाउँदैछौँ।
ओ दर्शन नमस्ते, दर्शन नमस्ते, दर्शन नमस्ते, दर्शन नमस्ते। भयो भेट भाग्य हाम्रो जुर्नाले, बस्यो माया मन हाम्रो मिल्नाले। लाग्यो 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 प्रेम रोग, धुँदा पनि गएन रुँदा पनि भएन। दर्शन नमस्ते, ओ दर्शन नमस्ते, दर्शन नमस्ते।
आजको यो भिडियोमा पनि तपाईँ सब्सक्राइब गरेर, लाइक गरेर, कमेन्ट गरेर, बेललाई दबाएर उहाँको लागि एउटा कमेन्ट गरिदिनु होला। सुनिल छिदाल भाइको पहिलो गीत मेलिना राईसँग गाएको स्टुडियोमा हामी एकोस्टिक स्टुडियोमा छौँ। यसै सेरोफेरोमा छ आजको भिडियो। कुन देशबाट हेर्दै हुनुहुन्छ तातो खबर लाइक कमेन्ट गरिदिनु होला, धेरैभन्दा धेरै नेपालीसम्म पुर्याइदिनु होला, सब्सक्राइब गरेर जोडिनु होला। यहाँहरूको लाइक, यहाँहरूको कमेन्ट र यहाँहरूको सब्सक्राइबकै आधारमा नयाँ प्रतिभाहरूले भोलि स्थान पाउनुहुनेछ। यस्तै फरक फरक भिडियो हेर्नका लागि तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। यहाँहरूलाई धेरै धेरै धन्यवाद। आजको भिडियोलाई धेरै हेरिदिनु होला। नमस्कार सबैलाई।
नमस्कार,
सबै सन्चै हुनुहुन्छ होला नि है?
एकदमै सन्चै।
सुरुवातमा यताबाटै जाउँ है त। सुनिल भाइ हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, गीतकार हुनुहुन्छ आज है। भाइले नै परिचय दिँदै जानु पर्यो है त। के छ खबर?
हजुर एकदमै आरामी। अनि हजुरको सुनाउनुहोस्।
एकदमै मेरो पनि एकदम ठिक छ। केही समय अगाडि चाहिँ भारतमा सेक्युरिटी गार्ड गर्ने भनेर चर्चामा हुनुहुन्थ्यो, अहिले के हो, सुनिल हराएको हो कि नयाँ नयाँ सिर्जना लिएर आउनको लागि चाहिँ कतै लुकेको हो?
हजुर। नै, सुनिल छिदाल हराएको छैन है।
हजुर,
आफ्नो साङ्गीतिक कौशलहरू ल्याएर हजुरहरू सामु चाहिँ पस्कनलाई म हरदम तयार नै छु। माया गरिदिइराख्नुहोस्, हजुरको माया साथ सपोर्ट कहिले पनि नछाडिदिनुहोस् है। म कहिले पनि हजुरबाट टाढा हुँदिनँ। सुनिल छिदाल चाहिँ हराएको चाहिँ छैन है।
एकदमै एकदमै। केही महिना अगाडि मैले चितवन पुगेर इन्टरभ्यू लिँदाखेरि चाहिँ कोसँग गीत गाउने चाहना छ त्यहाँ सोधिएको एन्सरमा चाहिँ मेलिना राई दिदीसँग पनि भनेको थियो।
हजुर हजुर
आज एकदमै मिलेछ यो अवसर उहाँहरूले जुराइदिनु भएछ।
हजुर
सुनिलको पहिलो गीत जो चाहिँ मेलिना राईसँगको आज रेकर्डिङ हुँदैछ, कस्तो गीत छ, कसको सङ्गीत छ, के कस्तो छ, यसका विशेषताहरू अरूभन्दा किन यो फरक छ, त्यो पनि एकैचोटि भनिदिनु पर्यो। बाँकी कुराकानी त यतापट्टि हुनुहुन्छ दाईहरू होइन, तपाईँले भनिदिनु पर्यो।
हजुर हजुर, जसमा शब्द मेरो दाजु मदन लिम्बू दाजुको रहेको छ भने जसमा म्युजिक कम्पोजिसन मेरो आदरणीय दाजु उत्तम जङ लिम्बू दाजुको रहेको छ।
हजुर
सङ चाहिँ अलिकति डिफ्रेन्ट टाइपको छ। डिफ्रेन्ट टाइपको किन छ भन्दाखेरि अहिलेसम्म मैले जति पनि सङहरू रेकर्डिङ गरेँ सबै आधुनिक टाइपको स्लो सङहरू मात्रै थियो।
हजुर
बट यो सङ चाहिँ अलिकति नाचौँ नाचौँ लाग्ने, अलिकति शरीर तताउने खालको सङ रहेको छ, जसमा चाहिँ हजुरहरूकै सानो अनि प्यारो मान्छे म सुनिल छिदालको भोकल रहेको छ भने त्यस्तै मेरो एउटा ड्रिम, मेरो एउटा चाहना, मेरो एउटा सपना, म मेलिना दिदीसँग गाउँछु भन्ने मेरो ठुलो सपना थियो अनि उहाँको स्वर र मेरो स्वरसँग हामीले चाहिँ गीत रेकर्डिङ गरेको छौँ। मेरो भोकल आज कम्प्लिट भइसकेको छ। अब चाँडै नै मेलिना दिदीको भोकल पनि कम्प्लिट भएर हजुर समक्ष आउँदैछ।
किन एकैचोटि चाहिँ किन भएन त?
अलिकति अब व्यस्तताको कारणले पनि अब समयको पनि अभाव भयो उहाँलाई, जसको कारणले अलिकति एकैचोटि चाहिँ सम्भव भएन।
भएन है।
हजुर,
के मोबाइलको वालपेपरमा मेलिना राईकै फोटो हो क्या? म एकछिनमा कुराकानी गर्छु, म दाजुसँग कुराकानी गर्छु। उत्तम जङ लिम्बू, एकतर्फी माया लागेछु जल्दै जल्दै गएँ है, धेरै नै फेमस। म त तपाईँसँग पहिलोचोटि भेट्न पाएँ, स्वागत छ तातो घरमा।
Thank you so much. तातो खबर हेरेर बसिराख्नु हुने सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो नमस्कार भन्न चाहन्छु।
के छ, सन्चै हुनुहुन्छ होला नि है?
एकदमै आरामै।
जस्तै सुनिल छिदाल भाइको गीत रेकर्ड भयो है, मेलिना राई दिदीसँग भएको छ, कस्तो लाग्यो भाइको सम्भावना एउटा सङ्गीतकारको नजरले? तपाईँले त यो गायन क्षेत्रमा पनि हुनुहुन्छ, सङ्गीतमा पनि हुनुहुन्छ, के छ सम्भावना सुनिलको भोलिको लागि? म सुरुमै त्यो सोध्छु है त।
होइन, अब सुनिल भाइको नाम बारेमा मैले केही अगाडिबाट पनि सुनिरहेको थिएँ होइन, मदन भाइले पनि त्यो कुरालाई मलाई भनिराख्नु भएको थियो।
हजुर हजुर
अनि अब रेकर्डिङ भइसकेको छैन, अब कस्तो होला के होला भन्ने फिल चाहिँ भइरहेको थियो।
हजुर
तर उहाँले जुन भाइले चाहिँ है एकदम मिठो गरेर मलाई स्टार्टमै जुन प्र्याक्टिसमै यति मजाले गाएर सुनाएपछि चाहिँ म कन्फिडेन्ट भएँ कि आज भाइको गीत पनि एकदमै राम्रो हुन्छ होला भन्ने भयो। त्यसको मतलब चाहिँ के हो, त्यसको तात्पर्य के हो भने उहाँसँग सम्भावनाहरू चाहिँ एकदमै पर्याप्त छ।
हजुर, धेरै नै छन् है,
र यसरी नै सङ्गीतको कुरालाई अलिकति गहिरो रूपमा बुझ्दै जाने, गहिरो रूपमा अध्ययन गर्ने भने चाहिँ होइन, त्यसको लागि चाहिँ भाइ चाहिँ एकदम पर्फेक्ट मैले चाहिँ देखेँ एकदम।
पाउनुभयो है। म यसो गरौँ न है, दर्शकहरूलाई अलिकति गीत सुनाउँ अनि बाँकी कुराकानी गरौँ, हुन्छ? स्टार्ट यताबाट हुन्छ, त्यस पछाडि तपाईँको बिचमा आउनै पर्छ किनकि यति मिठो भोइस छ तपाईँको है। एकछिनमा अलिकति अरूको गीत पनि सुन्छु म। यही आज कुन गीत भयो त, त्यो गीतको अलिकति सुन्नै पर्छ है त।
हाम्रो गीतको बोल चाहिँ हिँडा कान्छी जाउँ बरु भनिरहेको छ, जुन आज भर्खर मात्रै रेकर्डिङ भएको छ।
हजुर,
हजुरहरूलाई म थोरै सुनाउन चाहन्छु अहिले चाहिँ है त।
हिँड कान्छी जाउँ बरु गाउँै रमाइलो हो, हिँड कान्छी जाउँ बरु गाउँै रमाइलो, सँगै बसी खेलेको ठाउँै रमाइलो।
मिलिजुली सँगै बसी माया
बढाउन तिम्रो दिलको ढोका खोली यो दिल साराउन, मिलिजुली सँगै बसी माया बढाउन, तिम्रो दिलको ढोका खोली यो दिल साराउन, हिँड कान्छी जाउँ बरु गाउँै रमाइलो।
नेपाल खाने पक्का छ है। अझ यसमा मेलिना राई दिदीको आवाज थपिने हो भने त पक्का पक्की हिट जस्तो छ है त। कस्तो लाग्यो यो गीतमा चाहिँ शब्द तपाईँले लेख्नु भएको, सङ्गीत भरिसकेर सुनिलको आवाजमा आइपुगिसक्दाखेरि चाहिँ कतिको सन्तुष्टि हुनुहुन्छ? अब गीतकारतिर कुरा गरौँ है, सुरुमा अलिकति परिचय नै लिनुपर्छ है त, तपाईँको परिचय दिनु पऱ्यो।
नमस्ते, म चाहिँ मदन लिम्बू। त्यही भएर यो तातो तातो खबर हेरिरहने हुने हाम्रो अडियन्सलाई चाहिँ म के भन्न चाहन्छु भने, भर्खर हाम्रो जल्दो बल्दो सुनिल भाइ आउँदै हुनुहुन्छ।
हजुर,
उहाँको एकदम मिठो भोइसमा गीत आज रेकर्ड भएको छ, किनकि अब अडियन्सले मन पराइदिनुहुन्छ भन्ने मलाई पूर्ण आशा छ।
आशा छ है।
हजुर,
भनेपछि तपाईँ सन्तुष्टि हुनुहुन्छ तपाईँको शब्दमा भने यति न्याय भएर त्यति नै स्वर पुग्यो भन्ने चाहिँ कतिको सन्तुष्टि, कि सन्तुष्टि भन्दा पनि धेरै हुनुहुन्छ त्यो सोध्नु पऱ्यो है त।
एकदम म त आज खुसी छु, किनकि अब मैले सोचेको भन्दा धेरै राम्रो गीत भएछ। किनकि यो श्रेय चाहिँ यता हाम्रो उत्तम जङ दाजुलाई जान्छ, अनि त्यसपछि पछाडि चाहिँ यता हाम्रो सुनिल भाइलाई, सुनिल छिदाल भाइलाई जान्छ।
सुनिल,
किनकि मैले सोचेको थिइनँ कि यस्तो हुन्छ भनेर, तर गीत यस्तो भइदियो लाग्छ मलाई, खुसी नै छु म एकदम।
एकदमै एकदमै पक्कै पनि गीत राम्रो बनेको छ। म दाजुसँग कुरा गर्छु, अलिकति व्यस्तता पनि हुनुहुन्छ होला तपाईँ त है। पछिल्लो समय सङ्गीतकारबाट चिनिनु भएको छ कि जस्तो लाग्यो है मलाई चाहिँ, किनकि म चाहिँ तपाईँलाई गायकको रूपमा चिन्थेँ। एकतर्फी माया लागेको जस्ता गीतहरू तपाईँले गाउनु भएर धेरै हिट थियो, त्यो गीतलाई पनि अलिकति सुन्न मिल्छ मिल्दैन? त्यो सुन्यो भने अझ भयङ्कर हुन्छ, वा उत्तम दाइले यो पनि गाएर सुनाउनु भयो भन्ने हुन्छ है त। त्यो अलिकति सुनौँ न।
होइन, ठिकै छ। एकतर्फी माया लागेछु जल्दै जल्दै गएँ भन्ने गीत त मैले गाएको हो होइन, त्यसले जे होस् थोर बहुत मैले माया पाएको छु।
हजुर हजुर
मेरो लाइफमा मलाई चिनाउने एउटा परिचय दिने गीत पनि हो त्यो गीत।
हजुर,
तर अहिलेको लागि चाहिँ म थोरै अलिकति नयाँ गीत सुनाउन चाहन्छु।
हुन्छ ल है त।
किन चाहन्छु भने यो गीत चाहिँ हाम्रो राई किङ राजेशपाल राई दाईको दर्शन नमस्ते 4 को गीत हो होइन।
ए अफिसियल गीत हो यो, तपाईँको हातबाट आउँदैछ यो, भन्नु मतलब सङ्गीत तपाईँको हो?
यस, सङ्गीत मेरो हो,
वा बधाई छ, एकदम बधाई छ है त।
शब्द सङ्गीतै मेरो हो।
यो होइन।
भनेपछि त यो ब्रेकिङ जाने भएछ नि त। ल यो सुन्नुपर्छ, यो आतुर भयो है त। ल
ओके, म अलिकति सुनाउन चाहन्छु।
हुन्छ,
यो अहिले प्रमोसनको घडीमा पनि छौँ हामी।
हजुर
दाइले पनि देश विदेशमा गाइराख्नु भएको छ होइन।
हजुर
यो टाइटल सङ मैले पाएको छु। यो दाइले मलाई दिनुभएको एउटा माया होइन, आशीर्वाद पक्कै पनि राम्रो हुन्छ होला।
हजुर,
म थोरै सुनाउन चाहन्छु अझ तातो खबरबाट मार्फत है।
खबर बार होइन।
ओ दर्शन नमस्ते, दर्शन नमस्ते, दर्शन नमस्ते, दर्शन नमस्ते। भयो भेट भाग्य हाम्रो जुर्नाले, बस्यो माया मन हाम्रो मिल्नाले। भयो भेट भाग्य हाम्रो जुर्नाले, बस्यो माया मन हाम्रो मिल्नाले। लाग्यो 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 प्रेम रोग, धुँदा पनि गएन रुँदा पनि भएन। दर्शन नमस्ते, ओ दर्शन नमस्ते, दर्शन नमस्ते। Thank you.
वाह, दर्शन नमस्ते 4 मा आउँदै
हजुर, दर्शन नमस्ते 4मा यसपालिको यो 4मा चाहिँ मैले शब्द सङ्गीत गर्ने अवसर पाएको छु। पक्कै पनि तपाईँहरू सामु यो गीत फेरि पनि आउनेछ र आउने ल्याउने जमर्को पनि छ। तपाईँहरूले यसलाई माया गरिदिनु होला, जसरी मलाई अहिलेसम्म माया गरेर बस्नु भएको छ। यो गीत मार्फत मलाई अझै धेरै माया दिनुहोला। तपाईँहरूलाई म रिक्वेस्ट पनि गर्न चाहन्छु।
एकदमै पक्कै पनि राम्रा चिजहरू दर्शकले माया गरी नै हाल्नुहुन्छ। दर्शकको हातमा त सधैँभर राम्रा छानौँ भन्ने हुन्छ, मेरो बेस्ट सिङ्गर यो बनाउन पाऊँ सबैमा हुन्छ है त। म यो त राजेश पाल राई दाईको लागि तपाईँले बनाएको गीत थियो, म तपाईँबाट अर्को गीतको पनि अपेक्षा गर्छु। कुनै तपाईँकै स्वरमा रहेका गीतहरू त्यो अलिकति सुनियो भने कमसेकम अझ धेरै न्याय पुग्छ जस्तो लाग्छ मलाई है। कुनै छन् त्यस्ता गीतहरू तपाईँकै बेस्ट गीत एउटा छानेर सुनाउनु पर्यो, त्यस पछाडि म गीतकारसँग पनि कुरा गर्छु। अलिकति हतारमा पनि हुनुहुन्छ होला, तपाईँलाई म बिदा गर्छु अनि दुईजनालाई फ्रेममा राखेर म पनि अटाएर अनि कुरा गर्छु है त। तपाईँको एउटा मिठो गीत सुनौँ न कुनै।
होइन, अघि तपाईँले रिक्वेस्ट गरिहाल्नु भएको छ होइन, एकतर्फी माया लागेको छु, मेरो बेस्ट नै लाग्छ यो मलाई। अझै पनि मलाई ताराप्रकाश लिम्बू, म मामा भन्छु उहाँलाई होइन, उहाँले बनाइदिनु भएको छ।
हजुर
सुखबहादुर गुरुङले लेख्नु भएको यो रचना, यसले मलाई होइन, मैले अघि पनि भने, यसले थोरै परिचय मलाई दिएको छ।
हजुर
हुन त गीतहरू त मैले थुप्रो पनि गाएको छु चलचित्रमा, अब 80-90वटा चलचित्रमा गीत गाएको छु, मायाको बारेमादेखि लिएर प्रीतिको फुलदेखि लिएर हरेक गाएको छु।
हजुर, धेरै छन् होइन।
तर मेरो अलिकति क्लिक मलाई यो चाहिँ उत्तमजङ लिम्बूको गीत हो भनेर चिनाउन सफल गीत हो यो। म यसलाई नै प्रस्तुत गर्न चाहन्छु है त।
हुन्छ है त, हुन्छ।
एकतर्फी माया लाएछु, जल्दै जल्दै गए, बेमौसमी त्यो फुल झैँ झर्दै झर्दै गए। नलाउनु रहेछ जीवनमा एकतर्फी माया, नगर्नु रहेछ कसैलाई यति धेरै माया, व्यर्थै माया लगाएछु जल्दै जल्दै गए, बेमौसमी त्यो फुल झैँ झर्दै झर्दै गए।
वाह, यहाँ छेउछेउमा बस्नुभएको दुईजनालाई पो पऱ्यो जस्तो छ है यो गीतले।
Thank you.
एकदमै मिठो गीत, सबैले रुचाएको गीत। तपाईँको त सिर्जनाहरू पनि अहिले पछिल्लो समय दर्शन नमस्ते 4सम्म आइसकेको छ, अन्य धेरै छ। दाइको म एकमुष्ट इन्टरभ्यू नै राख्छु कुनै दिन तातो खबरमा है।
Sure.
के भन्न चाहनुहुन्छ दर्शकलाई सुनिल भाइको विषयलाई र आजको समग्रलाई? अनि तपाईँलाई म बिदा गर्छु है, अलि हतारमा हुनुहुन्छ रहेछ।
सबैभन्दा पहिला चाहिँ म के भन्न चाहन्छु भने अहिले हाम्रो नेपाल देशमा नै एउटा महान चाड होइन, दसैँको एकदमै सङ्घारमा पुग्दैछौँ अब हामी।
हजुर हजुर
त्यसको लागि सम्पूर्ण तातो खबर हेरेर बसिराख्नुभएका र तातो खबर मार्फत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई दसैँको हार्दिक शुभकामना दिन चाहन्छु फर्स्ट अफ अल त। र अर्को कुरो, गीत सङ्गीतमा अहोरात्र खटिरहेका छौँ हामी भाइहरू लगायत होइन।
उहाँले एकदमै लेखेर आफ्नो परिचयलाई स्थापित गर्न खोजिराख्नु भएको छ। हाम्रो भाइ सुनिल भाइ आफ्नो गायनलाई लिएर अगाडि बढिराख्नु भएको छ।
हजुर,
अब म पनि आफ्नो गीत सङ्गीतलाई लिएर अगाडि बढिरहेको छु। तपाईँहरूको माया, तपाईँहरूको स्नेह चाहिँ हामीलाई कहिले पनि नघटोस् होइन। यदि अझै बढोस्, अझै बढ्दै बढ्दै जाओस् र त्यो बढेको उसले चाहिँ गर्दाखेरि चाहिँ हामीले अझै राम्रो राम्रो क्रिएसनहरू दिन पाऊँ होइन।
अझ बढोस् बरु होइन।
त्यसको लागि चाहिँ म तपाईँहरूलाई रिक्वेस्ट पनि गर्न चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु र विशेष गरेर हाम्रो सुनिल भाइलाई र मदन भाइलाई धेरै धेरै शुभकामना दिन चाहन्छु आफ्नो फ्युचरको लागि, आफ्नो साङ्गीतिक यात्राको लागि।
हजुर
उहाँहरूले त जे होस् अब हामीहरूसँग एउटा हातेमालो गर्ने एउटा मौका पाउनुभयो, मैले पनि मौका पाएँ होइन।
हजुर,
यसरी हामीले त मौका पाइएको थिएन पहिला हाम्रो स्ट्रगल फेजमा होइन।
हो, त्यो अहिले अलिक सहजता भएको छ है,
हजुर, अहिले एकदमै सहजता भएको छ, किनभने यो एउटा सामाजिक सञ्जालले तपाईँहरू जस्तो मिडियाकर्मी मार्फत हो होइन। यो कारणले नै आज हामी उहाँहरूसँग हामी नजिक हुन पाइरहेछौँ, उहाँहरू पनि हामीसँग नजिक हुन पाएछ। यस्तो अवस्था थिएन हाम्रो बेला होइन। हामीले एउटा सङ्गीतकारलाई भेट्नु पर्दाखेरि 3 महिना 4 महिना लाग्थ्यो होइन। एउटा गीत दिइसके पछाडि त्यो गीत लिनको लागि 4 महिना 5 महिना कुर्नु पर्थ्यो, अनि मात्रै त्यो गीत कम्प्लिट हुन्थ्यो। आज त भाइहरू होइन, दाजु एक कलमा फोन गरेर दाजु यो छिटोभन्दा छिटो गर्नु छ, चाँडोभन्दा चाँडो गर्नु छ, यो छिटो गरिदिनु होला भनेर उहाँहरूले रिक्वेस्ट गर्नुहुन्छ।
एक कलमा भेट गरेर होइन
त्यही अनुसारले हामी पनि काम गरिरहेछौँ। यो एउटा प्राविधिकको कारणले पनि होला सायद काम पनि छिटो हुन्छ होइन।
छिटो हुन्छ,
उहाँहरूलाई चाहिँ यस्तो अवस्थामा हुनुहुन्छ तपाईँहरू, यति गोल्डन अवस्थामा हुनुहुन्छ कि यो अवस्थालाई चाहिँ कहिले पनि मिसयुज नगर्नुहोस्। एकदम गीत सङ्गीतलाई चाहिँ खेलाँची पनि नसम्झिनुहोस् होइन। गीत सङ्गीतले खेलाँची सम्झ्यो भने आफूलाई झनै धेरै गाह्रो हुन्छ है। त्यही कारणले गर्दा गीत सङ्गीतलाई अलिक डुबेर यसलाई पनि अध्ययन गरेर, यसलाई पनि सिकेर ज्ञान लिएर चाहिँ अगाडि बढ्नुभयो भने तपाईँहरू पनि धेरै माथि पुग्नुहुन्छ।
सक्सेस हुनुहुन्छ है।
हामी त अझै पनि पुगेका छैनौँ, हेर्नुहोस् हामी स्ट्रगल फेजमा छु। म त पुरै स्ट्रगल फेजमा छु। अहिले पनि उत्तम जङ लिम्बू को हो भनेर मान्छेले यो हो भनेर भन्न अझै पनि गाह्रो छ, किनभने हामी त्यसरी पछि पनि पऱ्यौँ। सायद त्यो हाम्रो कमजोरी पनि होला, अलिकति मिडियामा अलिकति बढी टच नभएर पनि हुनसक्छ। सायद हाम्रो स्ट्रगल त्यो तरिकाको थियो, त्यसमा हामी लागिरहेको थियौँ होला। तर अहिलेको प्रतिभाहरू त एकदमै, उहाँहरू त फर्स्ट सङमै उहाँहरू त यति हिट हुनुहुन्छ होइन।
हो,
कति यहाँ हाम्रो आँखा अगाडि पनि देखिरहेछौँ अहिले होइन, सानो सानो भाइ बहिनी।
हजुर हजुर।
जसरी मेरो पहिलो सङलाई सम्पूर्ण नेपाली दर्शकहरूले नेपालमा बसेर, स्वदेशमा बसेर, विदेशमा बसेर हेरेर मलाई साथ गरिदिनु भयो, माया दिनुभयो, सपोर्ट गरिदिनु भयो। आशा छ मेरो उहाँसँग मेलिनाजीसँगको गीतलाई पनि सम्पूर्ण नेपाली दर्शकहरूले माया गरिदिनुहुन्छ होला भनेर। मेन कुरा चाहिँ मलाई मेरो एउटा सपना थियो उहाँसँग गीत गाउने, ठुलो सपना है। बच्चैदेखि अब उहाँको हरेक सङहरू सुन्ने गर्दथेँ, उहाँका हरेक कुराहरू हेर्ने गर्दथेँ। कहिले होला उहाँसँग लाइक हुन्छ नि एउटा ड्रिम, एउटा सपना, एउटा सपनाको राजकुमार र सपनाको राजकुमारी भने जस्तै एउटा सम्झना जस्तै थियो, सोचेको थिएँ। बट यति चाँडो मेरो सपना पुरा हुन्छ जस्तो लागेको थिएन। बट मेरो सपनालाई पुरा गरिदिनको लागि मेरो दाजु है, मदन दाजुले एकदमै है मेरो हृदयबाट है।
उहाँलाई एकचोटि धन्यवाद दिनै पर्छ होइन। अलिकति म सोधेँ ल, ठ्याक्कै रोकिगएँ, किन रोकेँ भने कार्य व्यस्तता, उहाँ धेरै व्यस्त हुनुहुन्छ र भेटघाट भएन यो जुन रेकर्डिङमा है।
हजुर हजुर हजुर।
उहाँसँग प्रत्यक्ष चाहिँ भेट्नु भएको छ कि छैन मेलिना राईसँग?
लाइफमा म अहिलेसम्म चाहिँ प्रत्यक्ष चाहिँ भेटेको छुइनँ।
अब यही गीतको रेकर्डिङमा भेट्नुहुँदैछ है,
हजुर हजुर, मेरो फर्स्ट टाइम हो, मेरो फर्स्ट टाइम अब यही गीतको रेकर्डिङको सिलसिलामा नै अब भेट्ने छु अब चाहिँ।
भनेपछि यो गीतको अब 2-4 दिन पछाडि रेकर्डिङ हुँदैछ है।
हजुर,
एउटा गीत चाहिँ उहाँले रेकर्ड गर्नु अगाडि नै सुनिलको भिडियो पुगोस् न त, मेलिना राईकै एउटा गीत गाइदिनु पर्यो। उहाँको कुन गीत आउँछ तपाईँलाई?
मेलिना उहाँको गीत गाउनुभन्दा पनि म चाहिँ उहाँको लागि एउटा सङ डेडिकेटेड गर्न चाहन्छु
ल ल हुन्छ ल,
है। एक्चुअली अब हेरिराख्नु भएको छ होला उहाँले पनि है, एकचोटि हेरिदिनु होला है।
अँ अँ
यो सङ चाहिँ हजुरको लागि डेडिकेटेड, मनपर्छ साह्रै नै है, गुनगुनाइरहने गर्दा चाहिँ पुरानो फिल्मको गीत हो है।
अँ हुन्छ,
ओके, कस्तो लाग्छ एकचोटि कमेन्ट गरिदिनु होला है त सम्पूर्ण नेपाली दर्शकहरूले।
अँ।
बगैँचामा नजाऊ तिमी, भमराले चुमिदेला, फुल सोचेर तिमीलाई, फुल सोचेर। बगैँचामा नजाऊ तिमी, भमराले चुमिदेला, फुल सोचेर तिमीलाई, फुल सोचेर।
मनको चाह नलुकाऊ तिमी, मनको चाह नलुकाऊ तिमी, भमरालाई दोष दिएर कठै, भमरालाई दोष दिएर।
Thank you
wow, यो कसको लागि रे?
मेलिनाजीको लागि। अब दिदी किन भन्ने,
एकदमै एकदमै पक्कै पनि तपाईँले गीत गाउने अवसर पाउनुभएको छ मेलिना राईसँग। एकदमै मिठो गीत लेख्नुभएको छ। तपाईँको यो सिर्जनाले भोलि दर्शकको मन छुने पक्का पक्की छ। भाग्य न्यौपानेको गेस जहाँसम्म लाग्छ सक्सेस हुन्छ है। म अलिकति दर्शकलाई मै जोड्न चाहन्छु, हामी नयाँलाई माया गरिएन भने ती पुराना हुन सक्दैनन्। त्यस कारणले पनि जसलाई जसरी भए पनि तपाईँहरूले नयाँ पुस्ताहरू सुनिललाई मात्र नभई अन्य अन्य धेरै प्रतिभाहरूलाई माया गर्न जरुरी छ। हामी नेपाली दर्शकहरूले उहाँहरूले ल्याएका गीतहरूलाई एउटा लाइक, एउटा कमेन्ट र एउटा सेयर गरिदियो भने पनि उहाँहरूले स्थान पाउनुहुनेछ। किनभने उहाँहरूले त्यति धेरै भ्युज पाइसक्नुभयो भने भोलि त्यही अनुसारको उहाँहरूले कन्सर्ट पाउनुहुनेछ। स्वदेश विदेश जुनसुकै ठाउँमा अहिले प्रोग्रामहरू छन् हो, त्यस्तामा हामी नयाँलाई पनि एउटा समेटौँ। यस अर्थमा म भन्छु कि पुरानालाई नलैजाउँ, अब नयाँ मात्रै भन्न चाहिँ होइन है। पुरानालाईबाट केही कुरा सिक्न बाँकी छ, धेरै कुरा सिक्न बाँकी छ, तर नयाँ पुस्ताहरूलाई पनि त्यहाँ लग्यो भने, दुईटालाई राखियो भने त्यहाँ सिक्ने क्रम पनि धेरै हुन्छ र दर्शकहरू पनि अझ धेरै रमाउनुहुन्छ जस्तो लाग्छ। तातो खबरमा विशेष गरी धेरै प्रतिभाहरू हामीले ल्याएको थियौँ, जसमा धेरै नै सम्भावना बोकेको प्रतिभा हो सुनिल छिदाल। पारिवारिक अवस्था त्यति धेरै गतिलो छैन उहाँको पनि, प्राय हामीले धेरै अप्ठ्यारोमै परेका अवस्थाहरू ल्याउँछौँ। आफै बजारमा गीत झिक्न सक्ने त्यति बलियो अवस्था छैन उहाँहरूको। अरूले कसैले गीत रेकर्ड गराइदियो भने त्यही रेकर्ड गरिएको गीत बजारमा आएर चल्न उहाँहरू चाहनुहुन्छ। त्यसकारणले यहाँहरूले यस्ता प्रतिभाहरूलाई जो अवस्थाबाट अलिकति मुनि हुनुहुन्छ उहाँहरूलाई सपोर्ट गर्न जरुरी छ। विशेष धन्यवाद त तातो खबर हेर्ने दर्शकलाई दिन्छु, किनभने यस्ता प्रतिभाहरूलाई तपाईँहरूले रुचाइदिनुहुन्छ, मन पराइदिनुहुन्छ, भिडियोलाई लाइक कमेन्ट सेयर गरेर विश्व सामु छरेर रहेका नेपालीसम्म पुर्याइदिनुहुन्छ। त्यस कारणले त एक वर्षमा धेरै सब्सक्राइब गरेर जोडिनु भएको छ हामीसँग। विशेष धन्यवाद दिन चाहन्छु म गीतकारलाई, किनकि उहाँले सुनिललाई यो अवसर दिलाइदिनु भएको छ मेलिना राईसँग गीत गाउने। यो एकदमै राम्रो छ यो, किनकि यो गीतले भोलि नेपाल खाने पक्का पक्की छ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँलाई, किनभने तपाईँले यस्ता अवसर दिएपछि मात्रै उहाँहरूले भोलि ठाउँ पाउनुहुन्थ्यो है। तपाईँ नहुनुभएको भए सायद अहिले नमिल्न सक्थ्यो होला सुनिललाई त्यो गीत गाउने अवसर है। धेरै धेरै धन्यवाद। के भन्न चाहनुहुन्छ तातो खबर हेर्ने दर्शकलाई?
तातो खबर हेर्ने दर्शकलाई के भन्न चाहन्छु भने हाम्रो यो मेलिना र सुनिल छिदालको भाइको गीत एकदम हामी चाँडै नै भिडियोसहित ल्याउने एउटा प्रयासमा छौँ।
हजुर
अब दसैँ त नभनौँ, तिहार, दसैँ र तिहारको बिचमा एक्ज्याक्टली ल्याउने एउटा हाम्रो प्लान छ।
हजुर,
त्यो प्लानमा चाहिँ अब भिडियो पनि आउँछ, तपाईँहरूले माया गरिदिनुहुन्छ भन्ने मलाई पूर्ण आशा छ।
आशावादी हुनुहुन्छ।
आशा
कतिकै हेर्नुहुन्थ्यो नि तपाईँले चाहिँ तातो खबर चाहिँ?
तातो तातो खबर त एकदम मेरो फ्यानै हो भनौँ है, फ्यान जस्तै हो। अब जहिले अब भनौँ अब ड्युटीबाट जान्थेँ, जाँदाखेरि यसो मैले सब्सक्राइब है, विदेश त गएको थिइनँ म, यहीँ नेपालमै हो।
किन विदेशतिर हुनुहुन्थ्यो हो तपाईँ? ए ए
यसो अब काठमाडौँमा त बसाइ त एउटा उ त गर्नु पऱ्यो, जब त गर्नै पऱ्यो।
बिहान बेलुका खानाकै लागि पनि यहाँ कुद्नै त परेको होइन?
एकदम एक्ज्याक्टली बिहान बेलुका टार्नलाई अब जब गर्नै पऱ्यो, त्यही भएर अनि यहाँ बस्दाखेरि बेलुका गएर यसो सब्सक्राइब गरेको छु, यसो आउँछ कहिले, अनि यसो बेल आइकन दबाएकै छु।
पनि दबाएको छु हो।
अनि त्यसले गर्दाखेरि कहिले कहिले यसो आउँछ, आएर चाहिँ यसो हेर्दाखेरि आएको हुन्छ। अनि एकदमै रुचाउँछु कि तातो तातो खबर, त्यही भएर सधैँ।
एकदम thank you so much है। तपाईँ तातो खबर चाहिँ कति हेर्नुहुन्छ तपाईँ चाहिँ?
मेरो त कुरै नगर्नु न भनेको। अब फर्स्ट अफ अल त हजुरलाई पनि फेरि पनि धन्यवाद है। अब मेरो फर्स्ट इन्टरभ्यू, मेरो आफ्नो प्रतिभा सम्पूर्ण नेपाली दर्शकहरू समक्ष ल्याउनलाई सबैभन्दा हेल्प गर्नुभएको नै हजुर हो है। त्यसको लागि
नभन्नु न।
धेरै धेरै thank you पनि भन्न चाहन्छु। अब पहिला पहिलाका भिडियोहरू, अब जुन जुन मेरो फर्स्ट इन्टरभ्यूहरू, मेरो ड्रिमहरू, अब जुन मेरो सपना थियो त्यो सपनालाई पुरा गर्नको लागि मेरो पाइलालाई चालिदिनु भएको त हजुरले पनि थियो र सम्पूर्ण नेपाली दर्शकहरूले पनि चालिदिनु भएको थियो है।
विशेष धन्यवाद म पनि भन्न चाहन्छु दर्शकको हो।
हजुर हजुर, दर्शकको हजुर त्यो। अनि म चाहिँ सधैँ हेर्ने गर्दछु अनि म चाहिँ एकदम आतुर थिएँ फेरि तातो खबर मेरो इन्टरभ्यू कहिले आउँछ होला भनेर। फाइनल्ली भगवान्ले समय जुराइदिनु भयो, त्यसको लागि धेरै धेरै thank you दाजुलाई पनि अनि हजुरलाई पनि।
एकदमै। अब तपाईँबाट म चाहिँ के हुन्छु भने क्यामेरामा तपाईँको आवाज कस्तो जान्छ र दर्शकको कानमा कस्तो सुनिन्छ त्यो चाहिँ मानिस संसार र भ्युवर संसार हुन्छ। तर भाग्य न्यौपानेको कानमा चाहिँ सुनिल छिदालको आवाज चाहिँ एउटा लेभलमा जान्छु जुन चाहिँ हामीले पुराना स्रष्टाहरू हुन्छ नि, नारायण गोपाल, भक्तराज आचार्यज्यू, उहाँहरूको जस्तो सुन्छु क्या म तपाईँको आवाज, यति दमदार लाग्छ मलाई है। अब त्यस अर्थमा पनि मैले एउटा गीत सुन्नै पर्छ, देख न चम्पा, किनकि छक्का पन्जाको मौसम पनि लाग्दैछ अब।
अवश्य। हजुर हजुर, छक्का पन्जा भन्दा नि अब म चाहिँ एउटा अब दोहोरी गीतको त फ्यान त धेरै हुनुहुन्छ नि त दर्शकहरू, हो कि नै है?
ल ओ ल
अब हजुरको कुरालाई टारेँ मैले फेरि आएँ।
ल ल, ठिक छ ठिक छ।
बर्खा लागेछ क्यारे भने सङ्ग साह्रै राम्रो लाग्छ मलाई है।
ल एक लाइन थाहा होस् है त।
जुन गीत चाहिँ हजुर एक लाइन किन दुई लाइनै गीत दिउँला नि।
ए हुन्छ ल,
जुन गीत चाहिँ मेरो आफ्नै जय दाइले गीताउनु भएको है, एकदम राम्रो छ। यदि हेर्नु भएको छैन भने हेर्नु होला है।
हुन्छ,
ओके, म चाहिँ यो गीत सानो गीत लोकदोहोरी गीत हजुरहरूलाई सुनाउन चाहेँ त।
हस् ल
रोपाइँको मेलो लाउन साह्रो भएको होला, बाबालाई नि एक्लै हुँदा गाह्रो भएको होला, बर्खा लागेछ क्यारे, मुसलधारे पानी पर्न थाल्यो आमा, हजुरकै याद झन्झन बढ्न थाल्यो आमा, बर्खा लागेछ क्यारे, रोपाइँको मेलो लाउन साह्रो भएको होला, बाबालाई नि एक्लै हुँदा गाह्रो भएको होला, बर्खा लागेछ क्यारे, बर्खा लागेछ क्यारे। अर्को लाइन पनि जाओस् है त।
ल।
बेलामा खरको छानो सधैँ चुइने गर्थ्यो, चुइने ठाउँमा भाँडा राखी पानी थाप्नु पर्थ्यो, बर्खा लागेछ क्यारे, मुसलधारे पानी पर्न थाल्यो आमा, हजुरकै याद झन्झन बढ्न थाल्यो आमा, बर्खा लागेछ क्यारे, बर्खा लागेछ क्यारे।
नेपाल खायो है त। ल धेरै धेरै धन्यवाद यहाँहरूलाई। यहाँहरूको यो गीत यहाँहरूको मात्र नभई हामी सबै नेपालीको बनोस्।
हजुर,
पक्कै पनि एउटा पूर्वेली भएका पश्चिममा बस्ने नेपालीले पनि हेर्नुहुन्छ, पुरै पूर्वेली पनि छैन यो गीतमा।
छैन छैन,
उत्तम जङ लिम्बू दाई अघि यहीँ बस्नुभएको थियो, उहाँले एकदमै मिठो सङ्गीत भरेर जानुभएको छ, उहाँलाई अहिले हामी धेरै धेरै धन्यवाद दिनुपर्छ है।
एकदम
अलिकति म तातो खबर हेर्ने दर्शकलाई म अन्त्य अन्त्यतिर जोड्छु, यहाँहरूलाई यस्तै यस्तै प्रतिभाहरूलाई जोड्न, यस्तै यस्तै प्रतिभाहरू हेर्न, तपाईँका गाउँठाउँमा रहेका प्रतिभाहरू तपाईँ सामु ल्याउनका लागि हामीसँग जोडिन जरुरी छ। यहाँहरू युट्युब तातो खबर हेरिराख्नु भएको थियो, सब्सक्राइब गर्न भुल्नु भएको थियो भने आजको यो भिडियोपछि रातो सब्सक्राइबमा थिच्नुहोला, छेउमा रहेको बेल आइकनलाई पनि दबाउनु होला, किनकि धेरैले चाहिँ भिडियो हेर्नुहुन्छ सब्सक्राइब गर्न भुल्नुहुन्छ भने यहाँहरूलाई अब चाहिँ म भन्छु है त, 5,50,000 भन्दा धेरै जोडिनु भएको छ यहाँहरूले माया साथ सपोर्ट गरेर। आजको यो भिडियोमा पनि तपाईँ सब्सक्राइब गरेर, लाइक गरेर, कमेन्ट गरेर, बेललाई दबाएर उहाँको लागि एउटा कमेन्ट गरिदिनु होला। Thank you so much video हेरिदिनु भएकोमा। भिडियो लामो छोटो जे जस्तो भए पनि यहाँहरूले सकारात्मक सोचले हेरिदिनु भयो जस्तो लाग्छ, भिडियोलाई पोजिटिभ तरिकाले कमेन्ट गरिदिनु भयो जस्तो लाग्छ। मेरो लागि मात्र नभई उहाँहरू दुईजनाको लागि पनि धन्यवाद दिनुभयो जस्तो लाग्छ। Thank you so much यहाँहरूलाई पनि है त फेरि एकचोटि।
अभियसली पनि thank you.
एकदम अवश्य अवश्य, धन्यवाद।